नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज एउटा नयाँ भिडियो लिएर आएको छु। हामीले बडी ल्याङ्ग्वेजका कुराहरू गर्छौँ जब जब मानसिक समस्याको कुरा आउँछ। आँखाबाट मनको भाव कसरी थाहा पाउने त्यो विषयमा कुरा गर्न गएको छु। 10वटा बुँदा लिएर आएको छु। नम्बर 1मा छ direct eye contact. Direct eye contact गर्न सक्ने, आँखाले आँखालाई प्रष्ट रूपमा हेर्न सक्ने मान्छेबाट तपाईँले के थाहा पाउनुहुन्छ भने मान्छे एकदम कन्फिडेन्ट छ है, र मान्छे अनेस्ट पनि छ, र तपाईँप्रति इन्ट्रेस्टेड पनि छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यस्तै गरेर नम्बर 2मा चाहिँ एकदम इन्टेन्स तरिकाले हेर्ने, एकदम टु इन्टेन्स गरेर यसो गरेर आँखाले चाहिँ हेऱ्यो भने चाहिँ स्टियरिङ गरे जस्तो इन्टेन्स गऱ्यो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ अलिकति अग्रेसन देखाउन खोजेको अथवा तपाईँलाई डिस्कम्फर्टमा पार्न खोजेको हो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। एकदम हुन्छ नि, कति मान्छे चाहिँ आँखा कस्तो तरेर हेरेको यो मान्छेले आँखा भनेर भन्छ नि, त्यो भनेको चाहिँ म पावरफुल छु है भनेर डोमिनेट गर्न खोजेको हो 2 नम्बरमा है। त्यसो 3 नम्बरमा चाहिँ आई कन्ट्याक्टै अभोइड गर्ने। त्यसै गरेर आँखाले हेरिरहेछ, ऊ यता हेरे जस्तो उता हेरे जस्तो गरे जस्तो गर्छ, त्यस्तो भनेको चाहिँ के हो भने ऊ नर्भस हुनसक्छ। सिनियर मान्छेलाई जुनियरले हेरे पनि आई कन्ट्याक्ट गर्न सक्दैनन्, अनि ठुलो मान्छेलाई आँखाले आँखा तरेर हेर्ने हो, त्यसरी आँखाले डाइरेक्टली हेर्ने हो भनेर मान्छेले भन्छन्। अनि त्यही भएर चाहिँ मान्छे चाहिँ ठुलो मान्छेलाई हेर्ने बेलामा नर्भस भए जस्तो, साई भए जस्तो, होइन लजाए जस्तो। जस्तै गरेर केटाले केटीलाई चाहिँ अलिकति चाहिँ मजासँग हेऱ्यो भने चाहिँ मन पराएर र केटीले पनि केटीलाई मन पराउँछ भने सुरुमा चाहिँ लजाए जस्तो गर्ने, त्यस्तो खालको कल्चर चाहिँ नेपाली कल्चरमा त्यसको मिनिङ चाहिँ त्यो पनि हुन्छ। र कतिपल्ट गल्तीहरू गर्दाखेरि पनि मान्छेले चाहिँ आँखा झुकाउने, गिल्टी गर्दाखेरि, आफू बदमासी गर्दाखेरि गिल्टी फिल गर्दा आँखा झुकाउने अथवा चाहिँ त्यो मान्छे डिसअनेस्ट छ भन्ने कुरा पनि त्यसबाट थाहा हुन सक्छ। त्यस्तै गरेर चौथो नम्बरमा ब्रेकिङ आई कन्ट्याक्ट भनेको यसो हेरेको छ, फेरि यता हेऱ्यो, फेरि यता हेऱ्यो, आई कन्ट्याक्टलाई चाहिँ उसले यताउता यताउता गरेको छ भने त्यसले के भनिरहेछ भने ल्याक अफ कन्फिडेन्स, कन्फिडेन्स छैन है त्यो मान्छेसँग, र कुनै चिजबाट इम्बेरेस भइरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै वाइड आइज हुन्छ, आँखा एकदमै ठुलो ठुलो पारेर हेर्ने, त्यो भनेको चाहिँ ऊ त्यो चिजमा एकदम नयाँ चिज ओहो के हो भन्ने इन्ट्रेस्टेड छ, अथवा चाहिँ उसलाई चाहिँ त्यो कुरा जान्नु मन छ। कहिलेकाहीँ सक भएको बेलामा पनि त्यस्तो मान्छे, सरप्राइज भएको बेलामा पनि मान्छेले त्यस्तो एक्सप्रेसन्सहरू दिन्छ भन्छ होइन। पाँचौँ नम्बरमा। त्यसरी छैटौँ नम्बरमा आँखा अलिकति न्यारो बनाएर, आँखा अलिकति न्यारो बनाएर सानो बनाएर सानो बनाएर हेर्ने हुन्छ नि, न्यारो आई, त्यसले चाहिँ के हुन्छ भने सस्पिसियस, त्यो मान्छेलाई चाहिँ सस्पिसियस भइरहेछ त डाउट भइरहेछ होइन भन्ने कुरा चाहिँ त्यो आँखा सानो बनाउँदाखेरि चाहिँ त्यसबाट थाहा हुन्छ, के भन्न खोजिरहेछ भने जस्तो गरेर चाहिँ आँखा सानो बनाउँदाखेरि चाहिँ त्यस्तो हुन्छ। त्यसरी प्रोलङ गेजिङ, एकदमै आँखा चाहिँ फोकस गरेर हेऱ्यो भने चाहिँ कतिपल्ट केटाहरूले नर्मली त्यसरी केटी मान्छेहरूले हेर्दाखेरि चाहिँ कुनै एउटा पार्टिकुलर स्पेसमा जस्तै आईमा, लिप्समा त्यसरी हेऱ्यो भने चाहिँ त्यसबाट के हुन्छ भने उसलाई एकदमै मन परिरहेछ, ऊ रोमान्टिक छ, उसलाई उसँग गफ गर्नु मन छ, ऊ एकदमै धेरै इन्ट्रेस्टेड छ होइन त्यो व्यक्तिसँग होइन, त्यो फिजिकल अट्र्याक्सन्स हुनसक्छ, सेक्सुअल अट्र्याक्सन हुनसक्छ, त्यो लभको सङ्केत पनि हुनसक्छ भन्ने खालका कुराहरू पनि त्यसमा आउँछन् होइन। त्यस्तै गरेर अर्को हुन्छ डार्टिङ आई। डार्टिङ आई भनेको चाहिँ यताउता यताउता गर्ने क्या, आँखा यताउता यताउता घुमाउने, एक ठाउँमै नहेर्ने होइन, यता घुमाछ उता घुमाछ, अँ भनेको छ, यताउता घुमाछ भने त्यसले के भन्छ भने अलिक अनकम्फर्टेबल फिल भइरहेछ, अनि त्यसपछि गएर not engage भन्ने खालको कुराहरू हुन्छ होइन। अनि त्यसपछि गएर ट्रुथ, सत्य कुरा भन्नलाई चाहिँ अभोइड गरेको जस्तो, अभोइड टेलिङ the truth भनेर भन्छ होइन, त्यो खालको चिजहरू चाहिँ यसमा देखिन्छ होइन। त्यस्तै गरेर अर्को अन्तिममा चाहिँ के हुन्छ भने एउटा आइब्रो रेज गरेको भन्छ, एउटा आँखा चाहिँ माथि उठाएको, त्यसले चाहिँ के भन्छ भने एउटा चाहिँ च्यालेन्ज गरिरहेको जस्तो पनि देखिन सक्छ। कहिले फ्लर्ट गर्ने बेलामा पनि मान्छेहरूले चाहिँ जिस्क्याउने बेलामा पनि त्यस्तो खालको एक्सप्रेसन्सहरू आईबाट दिन्छन् भन्छन्। हजुरहरूले पनि कस्तो खालको आँखाको एक्सप्रेसन्सहरू दिनुहुन्छ र यसभन्दा पनि अरू धेरै फरक खालको अनुभवहरू तपाईँसँग हुनसक्छ, हामीलाई म्यासेज गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।